हाम्री छोरी चाहिँ खुसी हुँदै अघि अघि कुदछिन् कतै जानु पर्दा। सो अहिले चाहिँ हामी मासु लिन गएको।
आज चाहिँ हामी मोमो खाने मोमो।
कान्छीको खुसी चाहिँ हेर्नु नि, मोमो भन्ने बित्तिकै नाच्दै नाच्दै कुद्दैछिन्। अनि हामी बजार गएर चिकनको किमा अनि मोमोको मसाला लिएर आयौँ। घर आएर चाहिँ सुरुमा मैले बन्दाकोपी काट्न थालेँ। अनि मैले काटेको देखेर मेरो बुढीलाई चाहिँ चित्तै बुझेन छ। अनि यसरी काट्ने हो, म सिकाउँछु तपाईँलाई भनेर छिटो छिटो उसले काट्न थालिन्। अनि मैले पनि त्यसरी नै काटिदिन थालेँ। कान्छीले चाहिँ प्याज काट्न थालिन्, किमाको लागि रेडी गर्नु पर्यो नि त। बन्दाकोपी अनि प्याज मासु नै मात्रै हालेर नि भएन, अनि अदुवा पनि थोरै हाल्नुपर्छ, यसको टेस्ट आउँछ। किमाको लागि रेडी गरेको बन्दाकोपी र प्याज मजाले निचारेर पानी निकाल्नु पर्यो। अनि यसमा मासु मिसाएर कान्छीले मजाले घोलेर यस्तो मेरो छोरीले चाहिँ हेर्नु नि छेउमा बसेर हेरेको हेरै गर्छिन्, मैले केही गर्दा सघाउन खोज्छिन्। अब चाहिँ मोमो बनाउन सुरु भयो है। कान्छीले चाहिँ मोमो मजाले बनाउँदैछिन्, कान्छीलाई आउँछ, मलाई त खासै मोमो बनाउन आउँदैन। मोमो चाहिँ सबै बनाइसकेर कान्छीले यसलाई मटकुमा हालेर चुलोमा बसाउन थालिन्। म चाहिँ अचार बनाउन लागेँ। म चाहिँ अचार एकदमै स्पेसल बनाउँछु नि त, मैले बनाएको अचार चाहिँ हातै चाट्ने हुन्छ। सो फाइनली मोमो पनि पाकिसक्यो। अब चाहिँ खाना लागेको अचारमा मोलेर गम गम एकदमै धेरै मिठो भएछ। अनि हामी सबैजना बसेर गफ गर्दै खान लाग्यौँ। यसको फुल भ्लग्स भिडियो चाहिँ युट्युब च्यानलमा आइसकेको छ है, सबैजनाले हेर्नु होला। Okay bye.